म इन्टरनेसनल चेम्बर अफ कमर्सलाई रिप्रेजेन्ट गरेर आइराखेको छु। इन्टरनेसनल चेम्बर अफ कमर्सले बेसिकली चाहिँ नि यो इक्यानसँग अथवा तपाईँहरूको फेडरेसनसँग चाहिँ नि हामीहरूले सहकार्य गर्न सक्ने भनेको आर्बिट्रेसनमा हो। र अर्को चाहिँ नि यो आइसिसीले चाहिँ नि एभ्री मन्थ उनीहरूको विभिन्न विषयहरूमा चाहिँ नि उनीहरूको कन्फरेन्सहरू विभिन्न देशहरूमा भइरहन्छ। स्पेसली आर्बिट्रेसन त तपाईँहरूलाई जरुरी नै भयो भनेदेखि एजुकेसन सम्बन्धी पनि विषयहरूमा चाहिँ नि उहाँहरूले चाहिँ नि ट्रेनिङहरूको चाहिँ नि कार्यक्रमहरू गर्नुहुन्छ। अब मैले चाहिँ नि वास्तवमा आज चाहिँ नि मलाई शुभकामना मात्रै भन्नुको लागि तपाईँहरूले बोलाउनु भएको छ। तपाईँहरूसँग चाहिँ नि शुभकामना दिइरहने मौकामा प्लस टू पछि जति बाहिर जाने चाहिँ नि स्टुडेन्टहरू मैले देखिराखेको छु, त्यो प्रायः प्राइभेट स्कुलबाट आएकोहरू गइराखेको चाहिँ छ। त्यो भनेर चाहिँ नि हामीले प्राइभेट एजुकेसन मात्रै राम्रो भनेर भनेको चाहिँ बिल्कुलै होइन, यसलाई अन्यथा पनि नलिदिनु होला। हामीहरूले चाहिँ नि जति प्राइभेट स्कुलबाट पढाउन सकिन्छ भने गभर्मेन्ट स्कुलबाट किन पढाउन नसकेको, त्यहाँ हामी किन कोलाबरेट गर्न नसकेको, त्यो विषयमा हामीले कुरा गरेर राखेको चाहिँ छैन। अब एकातिर चाहिँ नि तपाईँहरूलाई दोष के आउँछ भनेदेखि तपाईँहरूले गरेर हाम्रो रिमिट्यान्सको पैसा चाहिँ नि विदेश गइराखेको छ भनेर के रोक्न तपाईँहरूले सक्नुहुन्छ? तपाईँहरूले बिजनेस छोडिदिनु भयो भने के नेपाल सरकारले रोक्न सक्छ? स्टुडेन्टहरू आफ्नो बाटो लाग्न सक्दैन होला र? आजको जमानामा सबैले मोबाइलमा चाहिँ नि इन्टरनेसनल इन्फर्मेसनहरू सबै कलेक्ट गर्न सक्ने जमानामा यस्तो अवस्था चाहिँ नि हामीलाई पारेर राखेको छ। अब मलाई अलिकता चाहिँ नि चिन्ताको विषय चाहिँ मैले कहाँनिर देखिराखेको छु भनेदेखि हामीले जेनतेन आजको पुस्तासम्मलाई तान्यौँ। अब मेरो छोराको चाहिँ नि बच्चा जन्मने टाइममा उसले उसको छोरा छोरीलाई, जसलाई चाहिँ नि आमा बाउको चाहिँ नि सँगै काखमा हुर्काउनु पर्ने बच्चालाई उसले प्राथमिक शिक्षापछि माध्यमिक पढ्नलाई विदेश पठाउनु पर्ने अवस्था आउन लागेको छ। यो विषयमा अलिकति ध्यान दिनु होला, किनभनेदेखि आज एआईको जमाना चलिसकेको छ। गुगल एपबाट र च्याट जिपिटीबाट तपाईँले सबै इन्फर्मेसनहरू पाउन सक्ने अवस्था आइसकेको छ। अब जब मान्छेको हातबाट जाँदैछ, रोबोटको हातमा पुग्नेवाला छ। त्यो टाइममा हाम्रो बच्चा बच्चीहरूले, हाम्रो नातिहरूको कुरा गर्छु म, हाम्रो नातिहरूले चाहिँ के शिक्षा लिएर चाहिँ नि यहाँ त्रिशुली कसरी बग्यो, बुद्ध कहाँ जन्मेको, सगरमाथा संसारकै अग्लो भनेर मात्रै पढेर हुन्छ होला त? त्यो विषयमा चाहिँ नि कसैले कुरा गरिराखेको देखिएको चाहिँ नि छैन।